तपाईँले इन्डियाबाट सामान ल्याउनको लागि तपाईँले कुन सप्लायर रोज्ने, इन्डियाबाट दिल्लीबाट तपाईँको यो नेपाल बोर्डर हुँदै कसरी ल्याउने प्रक्रिया के के छन्, साडी, कपडा, जुत्ता, स्पोर्ट्सको सामानहरूदेखि इलेक्ट्रोनिक सामानहरू जस्तो अन्य धेरै कुराहरू चाहिँ कसरी ल्याउन सकिन्छ, एमआरपी भएको सामानलाई के गर्ने, बिल काट्दा कसको नाममा काट्ने, एक्जिम के गरी मिलाउने भन्ने तपाईँलाई म यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। र तपाईँले यो भिडियो हेरेपछि तपाईँ एकदमै इम्पोर्ट एक्सपर्ट बन्नुहुन्छ, तर तपाईँको ल्याइदिने जति काम हाम्रो हुन्छ, हजुरलाई हामी सहजताको लागि यो काम गरिदिन्छौँ, होइन आफै ल्याउँछु भने ल्याउन पाइयो। तपाईँलाई कुनै पनि सामान इन्डियाबाट ल्याउन मन लाग्यो र नेपाललाई बेच्न मन लाग्यो भने तपाईँले सबभन्दा सुरुमा त सामान कहाँ पाउँछ हेर्नु पऱ्यो नि त। जस्तै इक्जाम्पलको लागि मलाई एउटा कुनै कुर्ता ल्याउनु छ नेपालमा कुर्ता ल्याएर एउटा राम्रो खाले कपडाको बिजनेस गर्नु छ भने कि त मैले नेपालकै व्यापारीबाट माल लिनु पऱ्यो, होलसेलरबाट माल लिएर मैले बेच्नु पऱ्यो। फर्स्टली त गर्ने सबैले त्यही हो। कि त अलिकति फाइनेन्स छ, अलिकति पैसा छ भने इन्डिया जान्छु, इन्डियाबाट सामान ल्याउँछु, अथवा इन्डियामै एजेन्ट भन्छु, एउटा एजेन्टले सामान ल्याइदिन्छ र म बेच्छु। दुईवटा अप्सन हो। दुईवटा अप्सन फाइदा के छ त? इन्डियाबाट ल्याइयो भने हल्का रिस्क हुन्छ, स्टक आफूसँग धेरै हुन्छ, तर बिक्यो भने मार्जिन राम्रो, तपाईँलाई मार्जिन राम्रो हुन्छ। नेपालमा लिनुहुन्छ, नेपाल लिँदाखेरि तपाईँलाई चाहिँ के हुन्छ भने होलसेलरले तपाईँलाई दाम अलिकति महँगो दिन्छ, तपाईँलाई मार्केटमा कम्पिटिसन गर्न गाह्रो हुन्छ। दुईवटा हुन्छ अलिकति मुख्य प्रोज एन्ड कन्स भनेको होइन। अब स्टेप बाई स्टेप तपाईँलाई भनिदिन्छु ल, बरु पेन कपी लिएर बस्नुहोस्, तपाईँलाई एकदमै यो कुरा हेल्पफुल हुन्छ। जो जो मलाई वाट्सएपमा म्यासेज गर्नुहुन्छ उहाँहरूलाई पनि र नयाँ मान्छे हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एकदमै यो चाहिँ इम्पोर्टेन्टवाला कुरा छ। ल सुरु गरौँ। सबैलाई नमस्कार, म चाहिँ लर्न एन्ड नेपालबाट सुशान्त नेपाल बोल्दैछु। र यो भिडियोमा चाहिँ हजुरलाई म के गाइड गर्छु भने जस्तै इक्जाम्पलको लागि म यो भिडियोमा चाहिँ साडीको इक्जाम्पल लिन्छु होइन, किनभने म्याक्सिमम् क्लोथ आइटमको मलाई अर्डरहरू आइरहेको हुन्छ, मतलब मान्छेले म्याच गरेर हुन्छ, मैले अब सबैलाई एउटै कुरा फरवर्ड गरिदिरहेको हुन्छु यो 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 गर्नु भनेर। तर म यो भिडियो हजुरलाई भिडियो बनाइदिएपछि यो कपडाको लागि इस्यु अरू अरू सामानको लागि हजुरले यही अनुसार प्रोसेस बुझ्दा हुन्छ है त। ल फर्स्टली तपाईँलाई कुनै पनि सामान इन्डियाबाट ल्याउन मन लाग्यो र नेपाललाई बेच्न मन लाग्यो भने तपाईँले सबभन्दा सुरुमा त सामान कहाँ पाउँछ हेर्नु पऱ्यो नि त। जस्तै इक्जाम्पलको लागि मलाई एउटा कुनै कुर्ता ल्याउनु छ नेपालमा कुर्ता ल्याएर एउटा राम्रो खाले कपडाको बिजनेस गर्नु छ भने कि त मैले नेपालकै व्यापारीबाट माल लिनु पऱ्यो, होलसेलरबाट माल लिएर मैले बेच्नु पऱ्यो। फर्स्टली त गर्ने सबैले त्यही हो। कि त अलिकति फाइनेन्स छ, अलिकति पैसा छ भने इन्डिया जान्छु, इन्डियाबाट सामान ल्याउँछु, अथवा इन्डियामै एजेन्ट भन्छु, एउटा एजेन्टले सामान ल्याइदिन्छ र म बेच्छु। दुईवटा अप्सन हो। दुईवटा अप्सन फाइदा के छ त? इन्डियाबाट ल्याइयो भने हल्का रिस्क हुन्छ, स्टक आफूसँग धेरै हुन्छ, तर बिक्यो भने मार्जिन राम्रो, तपाईँलाई मार्जिन राम्रो हुन्छ। नेपालमा लिनुहुन्छ, नेपाल लिँदाखेरि तपाईँलाई चाहिँ के हुन्छ भने होलसेलरले तपाईँलाई दाम अलिकति महँगो दिन्छ, तपाईँलाई मार्केटमा कम्पिटिसन गर्न गाह्रो हुन्छ। दुईवटा हुन्छ अलिकति मुख्य प्रोज एन्ड कन्स भनेको होइन। तर तपाईँलाई म यो भिडियोमा चाहिँ नेपालको होलसेलरबाट त भन्दिनँ, तपाईँलाई थाहा छँदैछ, मैले बकाइदा सब भिडियो बनाएको हुन्छु होइन। इन्डियाबाट ल्याउँदाखेरि के प्रक्रिया युज गर्ने स्पेसली कपडाको लागि है त। ल फर्स्ट एन्ड फरमोस्ट हामीले के गर्नुपर्छ भने जस्तै अब क्लोथ बेस्ट होलसेलर अथवा best cloth supplier in India गर्ने, तपाईँको राम्रो राम्रो सामानहरू पाउने भनेको सुरततिर पाइन्छ होइन, प्रायः जसो कपडाहरूको सामानहरू तपाईँको सुरतहरू भयो, जस्तो अन्य इन्डियाको दिल्ली हेर्न नि पाउन पाइहाल्छ मोटामोटी। स्पेसली आफूले हेर्ने सुरततिर हेर्ने होइन, अब सदर बजार यो सिलगढीकै एरियामा नि हुन्छ, हाम्रो यता यो पूर्वी वेस्ट बङ्गालतिरको जुन सिलगढी छ यो एरियालाई पनि हेर्दा हुन्छ होइन। अनि त्यसपछि तपाईँको अब यो चाहिँ जयपुर पनि भन्छ, जयपुर राम्रो छ होइन। अनि दिल्लीको गान्धीनगर जस्तो एरियामा चाहिँ तपाईँको स्पेसली कपडाहरूको, साडीहरूको, कुर्ती, लेहेङ्गा, वान पिस के के भन्छ नि होइन, त्यो सामानहरूको चाहिँ राम्रो डिमान्ड हुन्छ, राम्रो हजुर कम्ती प्राइसमा हजुरले यो सामान पाउन सक्नुहुन्छ। र तपाईँले अब स्टेप बाई स्टेप तपाईँलाई भनिदिन्छु ल, बरु पेन कपी लिएर बस्नुहोस्, तपाईँलाई एकदमै यो कुरा हेल्पफुल हुन्छ। जो जो मलाई वाट्सएपमा म्यासेज गर्नुहुन्छ उहाँहरूलाई पनि र नयाँ मान्छे हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एकदमै यो चाहिँ इम्पोर्टेन्टवाला कुरा छ। ल सुरु गरौँ। तपाईँले फर्स्टली गुगलमा जानु, अहिले जानु अथवा त्यहाँ लेख्नु स्टेप 1 भनेर, गो टु गुगल होइन, त्यहाँ गएर बेस्ट लेडिज कुर्ताज होलसेलर अथवा best kurta wholesaler in Delhi, in Surat, in Gandhi के के छ नि, त्यहाँ जाने, त्यहाँ लेख्ने, त्यहाँ आउँछ यति पिस होइन, यो साडीको फोटो देखाएको हुन्छ, साडीको फोटोलाई यति रुपियाँ पर्छ भनेर टक्क तपाईँलाई त्यहाँ एमओक्यू दिएको हुन्छ, अनि कन्ट्याक्ट now भन्छ, त्यहाँ जाने, तिनीहरूलाई कन्ट्याक्ट गर्ने, तिनीहरूलाई लो हजुर मलाई यस्तो यस्तो साडी चाहिएको छ, कुन क्वालिटीको छ तपाईँलाई, मलाई कति पर्न जान्छ, मलाई यति पिस चाहिन्छ, म फर्स्ट टाइम हजुरलाई काम गर्दैछु, मलाई हजुरहरू कति डिस्काउन्ट दिन सक्नुहुन्छ होइन, हजुरको के छ प्रक्रिया के के छ, हजुर आइएससी कोड छ कि छैन, हजुरको कति कारोबार गर्नुभएको छ तपाईँहरूले, हजुरले अलिकति तिनीहरूसँग निहाल्ने क्या, आफूले तिनीहरू बिल्कुल सही कुरा बुझ्ने, तिनीहरू को हो, लोकेसन के हो, जीएसटी नम्बर पठाउनु, आइएससी कोड पठाउनु, ट्रस्ट सिल भेरिफाइड छ कि छैन, इन्डिया मार्टबाट जाँदै हुन्छ भन्ने अथवा धेरै कुराहरू चाहिँ तपाईँले त्यहाँबाट जानकारी लिने सुरुमा तिनीहरूबाट। ल तपाईँलाई यदि यो मान्छे राम्रो छ, लेजिट छ, काम गरेको जस्तो तपाईँलाई जब लाग्छ आफूबाट भित्रबाट चाहिँ ल ठिक छ, यो मान्छेसँग म काम गर्न चाहन्छु भनेर जब तपाईँलाई भित्रबाट लाग्छ, तपाईँले उसलाई साडीको कुरा गर्ने, ल मलाई यति पिस यो, यति पिस यो लेहेङ्गा, यति पिस बनारस साडी, यति पिस यो साडी, के साडी भन्छ, त्यो साडी उसलाई तपाईँको 100 पिस तपाईँले अर्डर गर्ने हुने भयो है त, 100 पिस तपाईँले अर्डर गर्नुहुने भयो। त्यसो भए अब तपाईँले उसलाई भन्नु एउटा पिआई भन्छ, पिआई भनेको पर्फर्मा इन्भोइस हो, उसलाई तपाईँ माग्नु, ल हजुर म तपाईँबाट 100 पिस सामान लिन्छु, हजुरले मलाई पिआई पठाउनुहोस् भन्छ, पिआईमा पर्फर्मा इन्भोइस उसले तपाईँले पठाउँछ, पठाएपछि पिआई पठाइसकेपछि अब त्यसपछि तपाईँले चाहिँ अब त्यो पिआई मलाई फरवर्ड गरिदिनुहोस्, वाट्सएपमा मेरो नम्बर हजुरलाई मैले भनेको छु, त्यो पिआई तपाईँले मलाई फरवर्ड गरिदिनुहोस्। त्यसपछि हजुरलाई चाहिँ म त्यो कुरा गर्छु सप्लायरसँग, यस्तो यस्तो हो तपाईँ यो माग्नुहोस् भनेर हजुरलाई म भनिदिन्छु। जब सबै कुरा डिटेल आउँछ ल ठिक छ, त्यसपछि तपाईँलाई सामान मन पर्यो, तपाईँ लिनुहुने भयो, तपाईँले पिआई नै मलाई पठाउनु भयो, मैले हेरेँ ल ठिक छ अर्डर गर्नुहोस्, म हजुरलाई भनिदिन्छु। त्यसपछि अब कुरा आउँछ पेमेन्टको। सबभन्दा सुरुमा हामीले फुल पेमेन्ट कहिले गर्ने होइन सप्लायरलाई, तपाईँले त्यो कुरा याद राख्नुहोस्, आफूले इन्डियाको सप्लायरलाई कहिले पनि सुरुमै फर्स्ट टाइम छ कारोबार गर्दै हुन्छ भने फुल पेमेन्ट कहिले नगर्नु होला। मैले पनि सुरुचोटि गर्दाखेरि पहिलाको बेला एउटा मान्छेलाई एउटा सप्लायरलाई पे गर्दाखेरि मैले उसलाई पहिला मेरो कति 50-60 हजारको माल थियो आइसी होइन, सुरुचोटि गर्दाखेरि त्यो गर्दाखेरि मैले उसलाई 10,000 जति समथिङ हाल्दै थिएँ, एनइएफटी पेमेन्ट गरेको थिएँ मैले, एनइएफटी आरटिजिएस भन्छ, त्यो भयो भने तपाईँको पेमेन्ट चाहिँ लिगल्ली जान्छ, ब्याङ्कले ट्र्याक गरेर पेमेन्ट गएको हुन्छ। भोलि केही चाहिँ तपाईँको सामान उसले पठाएन भने उसलाई ट्र्याक गरेर उसलाई केससम्म लाग्न सक्छ, त्यही भएर त्यो हालिसकेपछि तिनीहरूले सामान ठग्न सक्दैन तपाईँलाई है त। त्यो गरेर तपाईँले सामान पठाउने। अनि तपाईँलाई यदि मसँग तपाईँ कारोबार गर्नु चाहनुहुन्छ भने हजुरको म पेमेन्ट चाहिँ त्यसरी नै आरटिजिएस लगाएर पठाइदिन्छु, तपाईँको सेफली तपाईँको पैसा कतै नजाओस्, लस नहोस् भनेर है त। अब सेकेन्डमा तपाईँको मैले उता पेमेन्ट पठाइदिएँ, तपाईँले मलाई नेपाल पैसा दिनुहुन्छ, 1.64 दरले दिनुहुन्छ तपाईँले मलाई होइन। अब 60,000को 1.64 गरेर मलाई तपाईँ दिनुहुन्छ पैसा, त्यसपछि म उता पठाइदिन्छु। अब उसलाई मैले 10,000 रुपियाँ सामान हालिदिएँ, मानिलिउँ हामीले 100 पिस 60,000 आइसीमा निकाल्दैछौँ होइन, आइसी तपाईँ न त एनसी भनौँ, आइसी तपाईँ दिमाग तपाईँको ध्यान हुन्छ, आइसीमा तपाईँलाई एनसीमा तपाईँलाई भनिदिन्छु, एनसीमा तपाईँ 60,000को सामान ल्याउन आँट्दै हुनुहुन्छ दिल्लीबाट, तपाईँले मलाई इन्टु 1.6बाट पैसा पठाउनु भयो, 60,000 भयो। अब तिनीहरूले अब के हुन्छ यहाँ कुरा यस्तो छ, अब म जहाँ क्लियरिङ गर्छु होइन, मेरो क्लियरिङ एरिया भनेको यता भद्रपुर झापा हो, पूर्व झापा भन्छ, तपाईँले चिन्नु भएको होला, थाहा छ कि छैन। मेरो क्लियरिङ एरिया यहाँ हो। अब तपाईँको टाढा हुन्छ, तपाईँ जस्तै रक्सोलतिर हुन्छ, वीरगन्जतिर हुनुहुन्छ भने तपाईँलाई बेस्ट भनेको तपाईँले उताकै एजेन्ट पकाड्नु, अथवा तपाईँलाई होइन एजेन्टको भर लाग्दैन सर, हजुरको कोही एजेन्ट छ दिनुहुन्छ भने हजुरलाई म आफ्नै एजेन्टहरू छन् त्यो एरियाहरूमा, जोगबनीमा, रक्सोलतिर होइन, अन्य धेरै यो कुरा हाम्रो ठाउँमा एजेन्टहरू छन्, त्यो एजेन्टको नम्बर दिन्छु, सम्पर्क गर्नुहोस् होइन। एजेन्टले पनि हाम्रै अनुसार काम गर्ने, उसले 100% कमिसन खाएर, तर डिटेलली हजुर सेक्युर हुनुहुन्छ, ठगिनु चाहिँ हुन्न, त्यो हजुरलाई चाहिँ म दावा दिन सक्छु है त। त्यसपछि अब तपाईँले चाहिँ अब ल ठिक छ, पेमेन्ट उसले पायो, उसले पेमेन्ट पाइसक्यो, अब उसले 100 पिस साडी उसले प्याक गर्यो र अब उसलाई हामीले उसले पेमेन्ट माग्छ, हामी पेमेन्ट दिएनौँ सुरुमा, उसलाई हामी के भन्छौँ भने त त्यो सामान ल्याएर ट्रान्सपोर्टमा जा, आफूले अब कुन ट्रान्सपोर्ट ल्याउने, अब मैले गर्ने भनेको चाहिँ अजाड पनि छ माता पनि छ, हेरी हेरी गर्न सकिन्छ, केही फरक पर्दैन है, दुइटै ट्रान्सपोर्टसँग सम्बन्ध राम्रो छ, तपाईँलाई म बरु भनिदिउँला यस्तो यस्तो मेरो मान्छे हो मिलाएर गरिदियो पनि भन्न सकिन्छ भन्नेसम्म म भनिदिन्छु होइन, किनभने उनीहरूको ट्रान्सपोर्ट रेट हुन्छ, सकेसम्म उसले मिलाउन खोज्दैन, मिलिहाल्छ कि बा वेट सम्बन्धी मात्रै भन्दैछु भनेको कुरा, मतलब सहजीकरण तपाईँलाई म गरिदिन्छु मात्रै भने, अरू केही पनि होइन, थप नबुझ्नु होला। अब मबाट सामान तपाईँलाई सबै छुट्टै छुट, सबै अफर अफर चाहिँ हुँदैन नि, फेरि लाने चार्जहरू सकेसम्म अलिअलि हेरिदिने चाहिँ हो मैले तपाईँहरूलाई होइन। अनि त्यो भइसकेपछि अब तपाईँले चाहिँ अब उसलाई ट्रान्सपोर्टमा उसले सामान ल्याउँछ, भिडियो कल गर्ने, ल सामान आफूले मजाले हेर्ने, अब साडीको क्वालिटी त आफूले छामेर त थाहा हुँदैन होइन, आफू नगइकन। अब त्यो चाहिँ अब साडीको कुरामा यही हो, विश्वासकै कुरा हुन्छ साडीमा हेर्नु, त्यो आफै त्यहाँ गएर छाम्नु पऱ्यो, अब अर्काले ल्याएको भरमा आफूले बेच्नुपर्ने हुन्छ, त्यो त अब भर्सक सकेसम्म राम्रो सप्लायर खोज्नु तपाईँलाई भनेको त्यही भएर हो, न कोही मान्छे छ भने पठाउनुहोस् होइन, त्यो गर्नु होला। त्यसपछि ल उसले अब ट्रान्सपोर्टमा ल्याउँछ, ट्रान्सपोर्टमा कुरा गर्ने, ल बिल्टी माग्ने, ल ठिक छ यो सामान रेडी हो, रेडी हो, सामान भनेको छ, 100 पिस छ, छ, ठिक छ, ल ट्रान्सपोर्टमा बिल बन्यो भने त्यसपछि मात्रै हामीले बिल्टी जब पाउँछौँ नि, त्यो बिल्टी पाएपछि मात्रै हामीले चाहिँ सामान इम्पोर्ट गर्नको लागि गर्ने र त्यो सप्लायरले त्यतिखेर पेमेन्ट गरिदिने, बाँकी रहेको 50,000 रुपियाँ है त। 50,000 एनसी जुन हाम्रो बाँकी छ नि, 60,000को सामान हो, 10,000 हामीले एडभान्स पे गरेका थियौँ र बाँकी रहेको 50,000 चाहिँ हामीले त्यसपछि मात्रै पे गर्ने, बिल्टी पाएपछि मात्रै। अनि त्यसपछि अब त बिल्टी पाएपछि तपाईँको सामान त्यहाँबाट हिँड्छ। अब जस्तै दिल्ली सुरतबाट आउँदैछ भने तपाईँको कुन एरियामा आउने, तपाईँको जस्तै लोकेसन कता हो होइन, मलाई भन्नु होला, म त्यही एरियाको लागि त्यही गरिदिन्छु। कसको नाममा बिल मगाउने हो त्यो मेरो एजेन्टको एक्जिम कोडहरू सबै दिन्छु, यो एड्रेसमा यो एक्जिम कोडमा माल हाल्दै भनेर भन्छु। सबै कुरा हाम्रो डिटेली कुराकानी हुन्छ, तपाईँलाई म अपडेट दिन्छु सामान कहाँ छ, हजुरलाई म त्यो कुरियरको ट्र्याकिङ नम्बर दिन्छु, तपाईँले आफ्नो सामान कहाँ आइपुग्यो तपाईँ त्यो पनि हेर्न मिल्छ होइन। त्यो हेर्दा तपाईँलाई सजिलो हुने भयो। जब तपाईँको सामान नेपाल मतलब यो बोर्डर आइपुग्छ, बोर्डर आएपछि जाने, क्लियरिङ गर्नेदेखि लिएर भन्सार छुटाउने सम्बन्धी तपाईँलाई म सम्पूर्ण तपाईँको यहाँ खर्च यति लाग्यो, यहाँ खर्च यति लाग्यो, यहाँ यति भयो, यति हाम्रो कमिसन, यति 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 भनेर तपाईँलाई म सरक्क कोटेसन दिन्छु, तपाईँले पे गर्ने, तपाईँको सामान भित्र न तपाईँलाई केही हेडेक भयो न केही भयो होइन, तपाईँको सर्लक्क सामान तपाईँले सप्लायरसँग कुरा गर्ने, सप्लायरसँग कुरा गरेपछि तपाईँले मलाई भन्ने मैले पिआई पाउँछु, मैले पिआई पछि म उसँग कुरा गर्छु, यस्तो यस्तो, ल ठिक छ, यो यसमा पैसा हाल्दै भन्छ त म उसलाई पैसा हालिदिन्छु। त्यसपछि सम्पूर्ण हेडेक मेरो हुन्छ। तपाईँले के हेडेक लिनु पर्दैन, तपाईँको सामान त्यहाँ सप्लायरसँग तपाईँले बुझेपछि तपाईँ कन्फर्म भएपछि म कुरा गर्छु, मैले कुरा तपाईँको सामान मगाइदिन्छु, ट्रान्सपोर्टमा कुनमा हाल्ने, तपाईँलाई दिने तिम्रो ट्र्याकिङ नम्बर, डेटा, तपाईँ कहाँ कति खर्च लाग्यो, ट्रान्सपोर्टमा यति लाग्यो यति लाग्यो, सबै म तपाईँको हेरिदिन्छु। तपाईँले मलाई पेमेन्ट हाल्नु पऱ्यो। प्लस तपाईँलाई म खर्च हजुरले अरूको भन्दा तपाईँलाई म खर्च मिलाएर गरिदिन्छु है कम्पेरिटिभली। अब सब फ्रीमा त म नि यहाँ अब समाजसेवा गर्न बसेको होइन, 100% कमिसन पनि सबैले खान्छ, खाने गर्नु पर्छ, तर हजुरलाई म कम्पेरिटिभली अब मेरो भ्युवर्सलाई चाहिँ अलिकति थोरै चाहिँ गरिदिन सक्छु है त तपाईँहरूको लागि म। त्यति भइसकेपछि तपाईँको नेपालमा सामान भित्रिन्छ, तपाईँले अब बेच्नुहोस् हो। अब यहाँ कुरा आउँछ, तपाईँ सामान बेच्न चाहनुहुन्छ, स्टोर छ कि छैन, छ भने त बेच्नुहुन्छ ठिक छ, छैन भने के गर्ने त, अनलाइन बेच्नु पऱ्यो। हुन स्टोर हुने पनि अनलाइन बेच्छ भर्सक, स्टोर नभएको केसमा तपाईँले बेच्ने सबै अनलाइन हो भने अब एडभर्टाइजिङ त गर्नु पऱ्यो होइन। एडभर्टाइजिङ कसरी गर्ने फेरि, अब आफूलाई टिकटक चलाउन आउँदैन, फटाफट भिडियो बनाउन आउँदैन, एड्स बनाउन आउँदैन, कसरी टार्गेट गर्ने हो। अब यो चाहिँ अप्सनल कुरा है फेरि। तपाईँलाई यदि अब टिकटकमा अब के तपाईँलाई अब फेसबुक एड्स चाहिँ चलाउन आउँदैन, भिडियो हाल्न आउँदैन भने अब तपाईँलाई चाहिँ म पनि अलिकति हेल्प चाहिँ गरिदिन सक्छु है। तपाईँले यो चाहिँ गर्नुहोस् है, अब यो तपाईँले यो एजलाई टार्गेट गर्नुहोस्, यो जेन्डरलाई गर्नुहोस्, यति बजेट खर्च गर्नुहोस्, यति सिपिएम आयो भने मात्रै गर्नु, यति इन्क्रिज गर्नु, डिक्रिज गर्नु। हजुरलाई म यो चाहिँ अब मेरो भ्युवर्सलाई अब अलिकति के भन्नु, अब फाइदा भनौँ न एक प्रकारले होइन। तपाईँलाई चाहिँ म त्यही पर्सेन्ट गाइड चाहिँ गरिदिन सक्छु क्या, तपाईँलाई म यो गर्नु भनेर चाहिँ भनिदिन्छु, गर्नु होला। अब होइन सर म गर्दिनँ, बरु हजुरै गरिदिनुहोस्, पैसा हजुरलाई म दिउँला भन्नु भने ओके। तर मैले अब डलरको रेट कति छ अहिले, 135, 1 कति सोम्नी कति छ, हजुरलाई मैले लागेको अहिले एक करेन्ट डलर रेटभन्दा 30% हायर एमाउन्टमा तपाईँको म एड्स पनि चलाइदिन सक्छु है त। हजुरको टक्क एड्स म चलाइदिन्छु, म्याच तपाईँलाई कस्टमर म्याच गर्छ, अर्डर टक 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 लिने, सामान कहाँ ल्याइदिनु सर, ल ठिक छ फलानु ठाउँमा फलानु बजे फलानु सिओडी होइन, टक्क पठाइदिने, पोर्टलमा पैसा आउँछ, ब्याङ्कमा विथड्र गर्ने, बिजनेसम्यान हुनुभयो तपाईँ, म्यान अथवा वुमेन। यति सजिलो छ। यत्रो लामो कुरा घुमाएर घुमाएर ल्याएपछि बल्ल तपाईँको हातमा पैसा आउँछ क्या, बुझ्नुभयो नि। अब सुरुमा तपाईँले यो के भन्यो, यो मान्छेले यसले त भनौ के के भनौ भनौ, कहाँ के बिल्टी सिल्टी भनौ, तपाईँको दिमाग अलिअलि त घुमिरहेको होला होइन, अलिअलि त घुमिरहेको छ, दुईजनाको छोरा पनि छोरी दुइटै दिमाग अलिअलि घुमिरहेको होला, अथवा कोही मान्छे ल्याएको छ भने चाहिँ उसले अलिअलि बुझ्या होला। तपाईँलाई मैले सम्पूर्ण सबै कुरा भने, बरु अलिकति भिडियो फेरि दुईचोटि ब्याक गरेर हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, दसैँचोटि हेर्दा नि केही फरक चाहिँ पर्दैन होइन, मेरै भ्युज बढ्छ। त्यसपछि अब मलाई वाट्सएपमा मेरो नम्बर दिन्छु म तपाईँलाई, म्यासेज गर्नुहोस्, भिडियो हेरेको थिएँ सर यो कुरा बुझिनँ भन्नुहोस्, म बुझाइदिन्छु होइन, कल गरेर बुझाइदिन सक्छु। अब त्यस्तो जानिएन नि भने त न्युली हुनुहुन्छ, गर्नुभएको छैन भने हजुरलाई म कल मार्फत पनि गाइड गरिदिन सक्छु, केही इस्यु हुन्न मलाई त्यसमा है, I will help you guys. तर हजुरले मैले भनेको कुरा चाहिँ मान्नु पऱ्यो है। फेरि मैले भनेको कुरा मान्नु भएन भने अब आफूले बिल्ली पाउनुभयो, बाटो भएर आफैले माल ल्याउनु भयो, चिप्लिनु होला, त्यसमा मेरो गल्ती हुँदैन। मेरो गाइडेन्समा काम गर्नुहोस्, तपाईँलाई एकदम राम्रो तरिकाले र ठाउँमा पुर्याउने काम मेरो हुन्छ होइन। म ओभर स्मार्ट, मै गर्न सक्छु, किन चाहियो मलाई हेल्पफुल, तपाईँको हेल्पै चाहिँदैन मलाई, आइएम खतरा, आइएम जी भनेर चाहिँ अब लाग्नु भने ठिक छ, लाग्नुहोस्, welcome हजुरलाई होइन। त्यति नै भन्दै मैले अब मोटामोटी कुराकानी त अलिअलि भने, तपाईँहरूले कति कति बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला होइन। अब धेरै खासै कुरा यसमा के भन्नु, ल्याउने काम मेरो हो, एड्स चलाइन्छु मैले भनिरहेको छु, तपाईँले पैसा दिनु पऱ्यो मलाई, तपाईँलाई यति साह्रो सर्भिस तपाईँ किन गर्नु क्या बिजनेस, why guys why, गर्नुहोस् न यार। यत्रो तपाईँलाई मैले यस्तो तरिकाले गाइड युट्युबमा कसैले गराएछ, लु गराएछ भने मलाई फलानुले गराएछ भन्नुहोस् ल, यही बिजनेसको बारेमा यसरी नै। छैन नि त, छैन नि त, किनभने छैन नि त, गरेकै छैन, कसरी त गर्छ क्या तिनीहरूले। युट्युबमा भिडियो बनाए मात्र हुँदैन नि, रिजल्ट चाहिन्छ बकाइदा है। तपाईँलाई रिजल्ट देखाइदिउँ म यहाँनिर, मैले अब तपाईँलाई कसरी देखाइदिएँ होइन, यहाँ छ ल्यापटपमा हेर्नुहोस्। अब हिजो मैले 80,000 झिकेको थिएँ पैसा यस्टरडे, कति तारिकमा, जुन 19, आज 50,000 पुगिसक्यो हिजोको आज। मतलब यो तरिकाले मेरो अहिले ग्रो भइरहेको छ। हजुरलाई पनि यसरी ग्रो हुनुहोस्, यसरी गर्नुहोस् भनेर तपाईँलाई म हेल्प गर्न खोज्छु नि, तर you are guys aren't doing it, तपाईँले गर्नुभएको छैन, गर्नु पऱ्यो क्या साथीहरू। इजी छ, अप्ठ्यारो छैन होइन, इजी छ गर्न, आइडिया दिनु पऱ्यो, गर्न सकिन्छ, नगर्न सकिने असम्भव कुरा केही छैन। जस्तो तपाईँलाई राम्रो खाले मेन्टर आउँछ नि, मेन्टर आएपछि तपाईँलाई फाइदा हुन्छ। धेरै म यो लामो भिडियो बनाउँदिनँ होइन, एक्सपोर्ट गर्न हाल्न युट्युबमा टाइम लाग्छ, यति नै बनाउँछु, सर्ट एन्ड स्विट। नबुझेको कुरा म्यानेज गर्नु, नम्बर दिएको हुन्छु, यता साइडतिर हालिदिन्छु, बेला बेला झिमिक झिमिक हालिदिन्छु होइन, त्यही नम्बर लिनु, वाट्सएप म्यानेज गर्नु, कुराकानी गरौँला होइन। ल टाटा।